दिदी कुन चाहिँ लाने यसपालि कुखुरा?
ऊ त्यो रातो रातो गडेले जस्तो निकाल त।
हस्, सजिलो चाहिँ हुन्छ, सहायता गर्नुपर्छ होला।
कुखुरा त गजब गजब भइसकेछ है।
ठुलो भइसक्यो। तिम्रो मेरो कसको माया ठुलो? कतापट्टि राख्ने यो? कति होला र है? कोहीपट्टि।
ल ल, अर्को नि कराए। अरू नि खोज्यो। कति भयो नानी?
5 पाउ, 5 10 पाउ, यो 3 पाउ, यो सबै गरेर 18 पाउ भयो दिदी।
10 पाउ, यसले 13 पाउ, यो 14 पाउ, 16,
17, अनि यसको आधी, यो आधी, 18 भयो।
18 पाउको?
18 पाउको 1800 दिदी।
नानी म त पैसा ल्याएन, घरमै आऊ है पैसा लिनु।
दिदी म भोलितिर आउँला।
ल म त गएँ है।
हस्, राम्रोसँग जानु। अर्को कुखुरा पनि लिन आउँदै गर्नु।
अब भोलि पर्सि आउला फेरि। हेर्नुहोस् त, आज हामीले कुखुराको कालो मासु बनाएर खान लागेका छौँ। तपाईँहरूले पनि खानु भएको छ त कालो बनाएर मासु? कालो मासु स्वादमा त झन् अचम्मै मिठो।
बाबुलाई भोक लाग्छ होला, ढिलो भयो खाना खान।
छैन छैन, त्यस्तो धेरै
अलि त लागिहाल्छ है।
लाग्नै पर्यो अलिअलि त, टाइम पनि भयो नि।
म त यहीँ राखेँ है।
हुन्छ हुन्छ,
ल।
हस् ल, सँगै खाऊँ न। ओहो, धेरै मिठो छ त, हेर्दा मात्र कालो हो।
मिठै बनाउँछु भनेर बनाउँछ है।
तर होइन, साह्रै नै मिठो छ।
मिठो छ।